ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अघिल्लो प्रसङ्गमा पार्वती माताले तपस्या गरेर देवताहरूका मुक्तिका लागि भनेर कालिकाको अवतार लिएको प्रसङ्गलाई श्रवण गरेका थियौँ। अब यसपछिको कथा प्रारम्भ हुन्छ, भक्तिभावपूर्वक श्रवण गर्नुहोला। यसरी कौशिकी उत्पन्न गराएर ब्रह्मालाई प्रदान गरेर पार्वतीले उपकारको बदलामा उपकार गर्नका लागि ब्रह्मासँग भन्नुभयो, तिमीले मेरो आश्रममा रहेको यो बाघलाई देखेका छौ। यसले दुष्ट जन्तुहरूबाट मेरो तपस्याको रक्षा गरेको छ। यसले ज्यादै भक्तिभावले मेरो भजन पनि गरिरहेको छ। यसै कारण यसको रक्षा गर्ने मेरो दायित्व हो। यो मेरो गोप्य वासस्थानमा घुम्नेछ। भगवान शिवले यसलाई प्रसन्नतापूर्वक आफ्नो गणपति बनाउनु हुनेछ। म यसलाई अगाडि लगाएर आफ्ना सङ्गिनी सहित त्यहाँबाट जान चाहन्छु। तिमीले यसका लागि मलाई जान आज्ञा देऊ। पार्वती माताका यस प्रकारका कुरा सुनेपछि उहाँलाई ज्यादै सरल स्वभाव सम्पन्न सम्झेर मुसु मुसु हाँस्दै ब्रह्माले त्यो बाघको पहिलेको दुष्टतापूर्ण व्यवहारका विषयमा बताउने सिलसिलामा भन्नुभयो, यो बाघको क्रूरतापूर्ण व्यवहार तथा हजुरको मङ्गलदायक कृपाको तुलना हुन असम्भव छ। हजुरले ज्यादै विषालु सर्पको मुखमा अमृत हाल्ने प्रयास गरिरहनु भएको छ। यो बाघका रूपमा रहने कुनै राक्षस हो। यसले धेरै तपस्वी र गाईहरूलाई भोजन बनाइसकेको छ। यसले तिनीहरूलाई आफ्नो इच्छा अनुसार दुःख दिँदै आफूलाई मन लागेको स्वरूप धारण गर्दछ। यसै कारण यसले आफ्नो पाप कर्मको फल अनिवार्य रूपमा भोग्नु पर्दछ। यस्तो दुष्टलाई हजुरले कृपा गर्नुको कुनै पनि औचित्य छैन, किनकि यो ज्यादै ज्यादै दुष्ट स्वभाव भएको छ। तब पार्वतीले भन्नुभयो, तिमीले बताएका कुरा सबै ठिक हुन्। यो त्यस्तै भए तापनि मेरा शरणमा आएको छ। यसै कारण यसलाई मैले परित्याग गर्नु उचित हुँदैन। ब्रह्माजीले भन्नुभयो, यो हजुरको परम भक्त हो भन्ने नजानेकाले मैले हजुरलाई यसको पहिलेका चरित्रका विषयमा बताएको हुँ। यदि यसका मनमा भक्ति छ भने पहिलेको पापले यसको केही बिगार गर्न सक्दैन, किनकि हजुरको भक्तको कहिल्यै पनि अकल्याण हुन सक्दैन। जसले हजुरको आज्ञा पालना गर्दैन त्यो पुण्यकर्म भए पनि, पुण्यकर्म गर्नेवाला भए पनि पापी हो। हजुर अजन्मा बुद्धि सम्पन्न सनातन शक्ति र परमेश्वरी भएकी हुनाले सबैको बन्धन र मुक्ति हजुरकै अधीनमा रहेको छ। हजुरको भक्तिको अभावमा कसैले पनि कर्मद्वारा सिद्ध गर्न सक्दैन। हजुर नै असङ्ख्य रुद्रहरूकी विविध शक्ति हुनुहुन्छ। शक्तिरहित कर्ताले कुनै पनि काम कहिल्यै पनि गर्न सक्दैन। म विष्णु अन्य देवता र राक्षसहरूमा जुन ऐश्वर्य अथवा क्षमता रहेको छ त्यो सबै हजुरकै कृपाको प्रसाद हो। हजुरको आराधना नगर्ने कसैले पनि धर्मसहितका धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थलाई प्राप्त गर्न सक्दैन। हजुरको सङ्कल्पका आधारमा कुनै पनि वस्तु वा जीव तत्कालै परिवर्तन हुन्छ, किनकि पुण्य र पापको फलको व्यवस्था हजुरले नै गर्नुभएको हो। हजुर भगवान शिवकी अनादि मध्य र अनन्त लगायतकी सनातन शक्ति हुनुहुन्छ। हजुरले लोक व्यवहार निर्वाह गर्ने सिलसिलामा कुनै आश्चर्यजनक मूर्तिमा पसेर अनेकौं प्रकारका लीला गर्नुहुन्छ। यसैले यो पापी बाघले आज हजुरको कृपाका प्रभावले परम सिद्धि नै प्राप्त गरोस्। वायुले भने। यसरी उनको परम तत्त्वको स्मरण गराएर ब्रह्माले प्रार्थना गरेपछि पार्वतीले आफ्नो तपस्यालाई परित्याग गर्नुभयो। त्यसपछि देवीसँग आज्ञा लिएर ब्रह्मा अन्तर्ध्यान हुनुभयो। पार्वतीले आफ्नो वियोगले पीडित हुने माता पिता मेना र हिमालयको दर्शन गरेर उनीहरूलाई अनेकौं आश्वासन दिइन्। यसपछि उनले तपस्याका प्रेमी तपोवनमा भएका रुखहरूतिर हेर्नुभयो। तिनीहरूले उहाँमाथि पुष्पहरूको वर्षा गराइरहेका थिए। त्यसपछि पतिको दर्शन गर्न ज्यादै उत्साहित हुँदै त्यो बाघलाई आफ्नो न्यायसङ्गत पुत्र जस्तै गरी अगाडि लगाएर आफ्ना सङ्गिनीहरूसँग कुराकानी गर्दै गर्दै भगवान शिव रहनुभएको मन्दराचल नाम गरेको पर्वततर्फ पार्वतीले प्रस्थान गर्नुभयो। जुन समयमा आफ्नो शरीर गोरो बनाएर पार्वती मन्दराचलमा जानुभयो, त्यस समयमा उहाँले आफ्ना पतिलाई कसरी भेट्नुभयो? यसरी प्रवेश गर्दाका समयमा गणका अधिपतिले के गरेर भगवान शिवले उहाँलाई देखेर कस्तो व्यवहार गर्नुभयो भनेर ऋषिहरूले सोधिसकेपछि फेरि वायुले भने, जुन प्रेममय रसको लक्षणले पुरुषको मन आकर्षित गर्दछ त्यो रसका विषयमा यथार्थ रूपमा वर्णन गर्न सम्भव हुन्छ। त्यहाँका द्वारपालले ज्यादै उत्साहित हुँदै बाटो हेरिरहेका थिए। तिनीहरूसँगै भगवान शिव पनि व्यग्रतापूर्वक पार्वतीको प्रतीक्षा गरिरहनु भएको थियो। जुन समयमा पार्वती उक्त भवनमा प्रवेश गर्न लाग्नुभयो, त्यसै समयमा सबैले सशङ्कित हुँदै प्रेम भावले उहाँतिर हेर्न थाले। पार्वतीले तिनीहरूतिर त्यस्तै भावले हेरिरहनु भएको थियो। त्यस समयमा त्यो भवनमा बस्ने उत्तम पार्षदहरूले पार्वतीको वन्दना गरे। यसपछि पार्वतीले ज्यादै विनयपूर्ण भावमा भगवान शिवलाई प्रणाम गर्नुभयो। उहाँले प्रणाम गरेर उठ्न नभ्याउँदै भगवान शिवले उहाँका दुवै हात समाएर आनन्दित हुँदै अङ्कमाल गरेर मुसु मुसु हाँस्दै उहाँको मुखमण्डलको अमृत पान गर्न थाल्नुभयो तथा कुराकानी आरम्भ गर्दै भन्नुभयो, तिमी रिसाएकीले मैले अनुनय विनय गर्ने उपायसम्म नपाएको तिम्रो मनको त्यो भाव शान्त भयो। यदि साधारण मनुष्यमा जस्तै गरी हामीमा पनि वैमनस्य रह्यो भने, शत्रुता रह्यो भने निश्चित रूपमा यो जगतको विनाश हुनेछ। म अग्निका शिरमा बसेको छु भने तिमी सोमको शिरमा बसेकी छौ। हामी दुईको आधारशिलामा यो अग्नि र सोममय जगत अडिएको छ। जगतको कल्याण गर्ने आफ्नो इच्छा अनुसारको स्वरूप धारण गरेर घुम्ने हाम्रो वियोग भयो भने यो जगत आधारविहीन हुनेछ। यसमा शास्त्रले निश्चय गरेको अर्को कारण पनि छ। यो स्थावर र जङ्गम रूपी जगत वचन र अर्थमय पनि रहेको छ। तिमी साक्षात् वचन रूपी अमृत हौ भने म अर्थमय अमृत हुँ। यी दुवै अमृत एक अर्कासँग अलग हुन कदापि सक्दैनन्। जसरी शब्द उच्चारण गर्दा शब्दका साथसाथै त्यसको अर्थ पनि द्योतन हुन्छ, त्यसै गरेर हामी दुई छुट्टिनै सक्दैनौँ। तिमी मेरो यथार्थ स्वरूपको ज्ञान गराउने विद्या हौ भने म तिमीले दिएको विश्वासपूर्ण ज्ञानबाट जान्न योग्य परमात्मा हुँ। हामी दुवै सिलसिलाबद्ध रूपमा विद्यात्मा र विद्यात्मा भएकाले हाम्रो वियोग हुन असम्भव रहेको छ। म आफ्नो प्रयासले जगतको सृष्टि र संहार गर्दिन। एउटा आज्ञाका आधारमा सबै सृष्टि र संहार भइरहेको हुन्छ तथा त्यो आज्ञा भनेकी तिमी हौ। ऐश्वर्यको सार आज्ञा वा शासन हो, किनकि त्यो स्वतन्त्रताको लक्षण रहेको छ। आज्ञाबाट विमुख भएपछि मेरो ऐश्वर्यको कुनै औचित्य रहँदैन। हामी अलग भएर बस्न पनि सम्भव छैन। देवताहरूको कार्य सिद्धिलाई दृष्टिगत गर्दै मैले त्यस दिन तिमीलाई ती व्यङ्ग्यपूर्ण वचन प्रयोग गरेको थिएँ। तिमीलाई पनि यो कुराको ज्ञान भएकाले तिमी रिसाउनु पर्ने कुनै कारण थिएन। यसैले तिमीले पनि तीनवटै लोकको रक्षाका लागि मलाई रिस देखाएको सिद्ध हुन्छ, किनकि तिमीबाट कुनै अवस्थामा जगतका प्राणीहरूको कल्याण हुन सक्दैन। भगवान शिवका यस्ता कुरा सुनेपछि यो सत्यका बारेमा जानेर पार्वती ज्यादै लज्जित हुनुभयो। त्यस समयमा पार्वतीले भगवान शिवलाई कौशिकीको यशका विषयमा मात्र बताउनुभयो। उहाँले कौशिकीका बारेमा बताउँदै भन्नुभयो, मैले जुन कौशिकीको सृष्टि गरेकी छु उनलाई तपाईले देख्नु भएको छैन होला। त्यस्तै कन्या यो संसारमा छैनन् र पछि पनि हुने छैनन्। भगवान शिवसँग यस प्रकारका कुरा गरेर पार्वतीले ती कौशिकी विन्ध्याचल पर्वतमा बस्ने र उनले युद्धमा शुम्भ र निशुम्भको वध गर्ने कुरा जनाउँदै उनको बल र पराक्रमका बारेमा बताउनुभयो। यसै गरी पार्वतीले ती कौशिकीले आफ्नो उपासना गर्नेलाई प्रत्यक्ष फल दिने तथा सधैँ लोकको कल्याण गर्ने कुरा पनि बताउनुभयो। यसका बारेमा तपाईलाई ब्रह्माले सबै कुरा बताउनेछन्। यसरी उहाँहरूका बीचमा कुराकानी गरिरहेको पार्वतीको आज्ञा अनुसार एउटी सङ्गिनीले त्यो बाघ ल्याएर पार्वतीकै अगाडि राखिदिन्। त्यसलाई देखेपछि पार्वतीले भन्नुभयो, यो बाघ मैले तपाईलाई उपहार दिनका लागि ल्याएकी हुँ। तपाईले यसलाई हेर्नुहोस्, यो जस्तो उपासक मेरो यो संसारमा अरू कोही पनि छैन। यसले तपोवनमा दुष्ट जन्तुबाट मेरो सदैव रक्षा गरेको थियो। यो मेरो परम भक्त हो र आफ्नो रक्षा गर्ने स्वभावका कारणले यो मेरो विश्वास पात्र पनि बन्यो। यो मेरो प्रसन्नताका लागि आफ्नो वासस्थान छाडेर यहाँ मेरो पछि लागेर आएको छु। यदि म आएकीले तपाईँ प्रसन्न हुनुहुन्छ तथा तपाईँले मलाई माया गर्नुहुन्छ भने यो नन्दीको आज्ञा अनुसार मेरो खोपीको ढोकामा अन्य रक्षकहरूसँगै उनीहरूको जस्तै वेश धारण गरेर सधैँ बसोस्। पार्वतीका कुरा सुनेर भगवान शिवले त्यसका लागि स्वीकृति दिनुभएकाले त्यो बाघ त्यसै समय सुन जडिएको बेतको लौरो, रत्नमय कवच, सर्पको आकारको छुरी र रक्षकका लागि उचित वेश धारण गरेर गणको अधिपतिमा स्थापित भयो। उसले पार्वती सहित भगवान शिव र नन्दीलाई ज्यादै आनन्दित बनाएको थियो। यसै कारण त्यो सोमनन्दीका नामले प्रख्यात भयो। भगवान शिवले किन समग्र जगतलाई अग्नि र सोमात्मक भनेर वचन र अर्थमय बताउनु भएको हो? ऋषिहरूले सोध्नुभयो। उहाँले ऐश्वर्यको सार आज्ञा हो र त्यो तिमी हौ भनेर पार्वतीलाई भन्नुको तात्पर्य के हो? यस विषयमा हामीलाई यथार्थ रूपमा बताइदिनुहोस्। तब वायुले भने, भगवान शिवको ज्यादै डरलाग्दो तेज सम्पन्न शरीरलाई अग्नि भनिन्छ र अमृतमय सोम शक्तिको स्वरूप हो, किनकि शक्तिको शरीर शान्तिदायक छ। जुन अमृत छ त्यो प्रतिष्ठा नाम भएको कला हो भने जुन तेज छ त्यो विद्या नाम भएको कला हो। यो संसारमा भएका सबै सूक्ष्म भूतहरू ती दुई रस र तेज हुन्। तेजको वृत्ति सूर्य रूपी र अग्नि रूपी दुई प्रकारको हुन्छ। यसै गरी जलको वृत्ति पनि सोमरूपिणी र जलरूपिणी दुई प्रकारको हुन्छ। तेज बिजुली लगायतका रूपमा र रस मधुर सहितका रूपमा उपलब्ध हुन्छ। तेज र रसको भेदले यो समग्र जगतलाई धारण गरेको छ। अग्निबाट अमृत उत्पन्न हुन्छ भने अमृत रूपी घिउबाट अग्निको वृद्धि हुन्छ। यसै कारण अग्नि र सोमका लागि प्रदान गरिएको आहुति यो जगतका लागि कल्याणदायक हुन्छ। त्यसबाट बाली नाली उत्पन्न हुन्छ। वर्षाले बाली नाली बढ्दछ। यसै गरी वर्षाबाट अन्न उत्पन्न हुन्छ, जसमा यो अग्नि सोमात्मक जगत अडिएको छ। अग्नि त्यहाँसम्म माथितिर प्रज्वलित हुन्छ जहाँसम्म सोम सम्बन्धित अमृत विद्यमान रहेको हुन्छ तथा जहाँसम्म अग्निको ठाउँ छ त्यो स्थानसम्म सोमरूपी अमृत तलतिर झरिरहेको हुन्छ। यसै कारण कालरूपी अग्नि तल र शक्ति माथि रहेको छ। जहाँसम्म अग्नि छ त्यसको गति माथितिर हुन्छ र जुन जलको गति तलतिर हुन्छ, आधार शक्तिले यो माथितिर जाने अग्निलाई धारण गरेको हुन्छ भने तलतिर झर्ने सोम शिव शक्तिको आधारमा स्थापित भएको हुन्छ। भगवान शिव माथि हुनुहुन्छ भने शक्ति तल छ तथा शक्ति माथि छ भने भगवान शिव तल हुनुहुन्छ। यस प्रकारले शिव र शक्तिले यो संसार यथार्थ रूपमा व्याप्त भएको छ। यो जगत पटक पटक अग्निले जलाएर भस्म हुन्छ। यो अग्निको तेज हो तथा खरानीलाई पनि अग्निकै तेज भनिन्छ। जसले यसरी उत्तम स्वरूपका विषयमा ज्ञान हासिल गरेर अग्नि उच्चारण गर्दै खरानीले स्नान गर्दछ त्यो जीव सांसारिक बन्धनबाट अवश्य पनि मुक्त हुन्छ। अग्निको तेज रूपी खरानीलाई सोमले अयोग युक्तिले फेरि ढाकिदिएकाले त्यो प्रकृतिको अधिकारमा गयो। यदि योग युक्तिद्वारा शाक्त अमृतको वर्षाले त्यो खरानीलाई चारैतिरबाट ढाकिदिएको थियो भने त्यो प्रकृतिको स्वामित्वमा जाने थिएन। यसै कारण यस प्रकारको ढकाई सधैँ मृत्युपछि विजय प्राप्त गर्नका लागि हुन्छ। शिवरूपी अग्निसँग शक्तिरूपी अमृतको स्पर्श भएपछि जसले अमृतबाट ढाकिने अवसर प्राप्त गरेको हुन्छ त्यसको कदापि कहिल्यै मृत्यु हुन सक्दैन। जसले अग्निको यो स्वरूप र यसभन्दा पहिले बताइएको अमृतको ढकाइका विषयमा यथार्थ रूपमा जान्दछ त्यो यो संसारबाट सधैँका लागि मुक्त हुन्छ। जसले शिवरूपी अग्निले शरीर भस्म बनाएर सोमरूपी अमृतले योगमार्गका आधारमा यसलाई ढाकिदिन्छ त्यो अमृत स्वरूप हुन्छ। यसका आधारमा भगवान शिवले समग्र जगतलाई अग्नि सोमात्मक रहेको छ भनेर बताउनु भएको थियो। अब म हजुरहरूलाई यो जगत कसरी वचनमय छ भन्ने विषयमा संक्षेपमा बताउँदछु। यो संसारमा कुनै पनि बिना शब्दको अर्थ र बिना अर्थको शब्द छैन। यसै कारण समय अनुसार सबै शब्दबाट समग्र अर्थको ज्ञान हुन्छ। प्रकृतिको यो परिणाम शब्दभाव र अर्थभावको भेदले दुई प्रकारको रहेको छ। जुन भगवान शिव र पार्वतीको प्राकृतिक मूर्ति हो, उहाँहरूको शब्दमय विभूतिलाई स्थूल, सूक्ष्म र परा भनेर भनिन्छ। जुन कानले प्रत्यक्ष सुनिन्छ त्यसलाई स्थूल भनिन्छ। जसको चिन्तन मात्र हुन्छ त्यसलाई सूक्ष्म र जुन चिन्तनको सीमाभन्दा बाहिर रहेको छ त्यसलाई परा भनिन्छ तथा त्यो नै शक्ति स्वरूपा रहेको छ।
त्यसैलाई शिवशक्तिको आश्रयमा रहने पराशक्ति भनिन्छ। त्यो पराशक्ति ज्ञान योगको संयोगबाट परिपक्व बन्दै जान्छ। यो सबै शक्तिहरूको समष्टि रूप हो तथा यो शिव तत्त्वका नामले प्रख्यात भएर सबै कार्यहरूको मूल प्रकृति मानिएको छ। त्यसैलाई कुण्डलिनी भनिन्छ तथा त्यही विशुद्ध परामाया हो। त्यो अविभाजित भए तापनि छवटा मार्गका रूपमा फैलिएको छ। ती छवटा मध्ये तीनवटालाई शब्दरूपी र तीनवटालाई अर्थरूपी बताइएको छ। यो संसारमा भएका सबै मनुष्यलाई आफ्नो आत्मशुद्धिका अनुसार सबै तत्त्वहरूको विभागमा विलय हुने र भोग गर्ने अधिकार प्राप्त हुन्छ। ती सबै तत्त्वकलाहरूद्वारा यथायोग्य प्राप्त हुन्छन्। पराप्रकृतिको आरम्भमा जुन पाँच प्रकारका परिणामहरू हुन्छन् तिनीहरू नै निवृत्ति लगायतका जुन कलाहरूको सम्मान गरिन्छ ती कलाहरू हुन् मन्त्र, पद र वर्ण शब्दसँग सम्बन्धित छन् भने भुवन तत्त्व र कला अर्थसँग सम्बन्धित छन्। यिनीहरूमा पनि एकअर्कासँग ढाक्ने र ढाकिने भाव रहेको बताइएको छ। हामीलाई उपलब्ध सबै मन्त्र पदहरूले ढाकिएका छन् किनकि ती वाक्यरूपी हुन्। यसै गरी सबै पदहरू पनि वर्णले ढाकिएका छन् किनकि ज्ञानीहरूका अनुसार वर्णहरूको समूहलाई पद भनिन्छ। ती वर्ण पनि भुवनहरूले ढाकिएका छन् किनकि तिनीहरूमाथि उपलब्ध हुन सक्दछन्। भुवन पनि तत्त्वहरूको समूहद्वारा बाहिर र भित्र ढाकिएका छन् किनकि तिनीहरूको उद्गम स्थल तत्त्वहरू नै हुन्। ती कारणरूपी तत्त्वहरूबाट तिनीहरू आरम्भ हुन्छन्। अनेकौं भुवन तिनीहरूबाटै प्रकट भएका हुन्। तिनीहरूमध्ये केही पुराण प्रसिद्ध छन् तथा अन्य भुवनहरूको ज्ञान शिव सम्बन्धी आगमबाट प्राप्त गर्नुपर्दछ भने केही तत्त्वका विषयमा सांख्य र योगशास्त्रमा पनि वर्णन भएको छ। शिवशास्त्रहरूमा प्रसिद्ध तथा अन्य जुन तत्त्व रहेका छन् तिनीहरू सबै कलाले यथार्थ रूपमा ढाकिएका छन्। ती निवृत्ति लगायतका कलाहरू आफूभन्दा माथिको तत्त्वबाट ढाकिएका छन्। यसै कारण पराशक्ति सबैतिर व्याप्त भएर रहेको छ। त्यसैले शक्तिदेखि पृथ्वीसम्मका सबै तत्त्वहरू शिव तत्त्वबाटै उत्पन्न भएका हुन्। यसैले जसरी घडा लगायत माटोले व्याप्त हुन्छन्, ती माटोले बनेका हुन्छन्, त्यसै गरी सबै तत्त्व भगवान शिवबाट नै व्याप्त रहेका छन्। जुन छवटा मार्गबाट प्राप्त हुन्छ त्यही भगवान शिवको लोक हो। पाँच तत्त्वहरूको अन्वेषणबाट व्यापिका र अव्यापिका शक्तिको ज्ञान हुन्छ। निवृत्ति कलाबाट रुद्रलोकसम्मको ब्रह्माण्डको अवस्थाको ज्ञान प्राप्त हुन्छ। प्रतिष्ठा कलाबाट त्योभन्दा पनि माथि अव्यक्तको सीमासम्मको ज्ञान हुन्छ भने विद्या कलाबाट त्योभन्दा पनि माथि विद्येश्वरसम्मका स्थानको ज्ञान हुन्छ र शान्ति कलाबाट त्योभन्दा पनि माथि तथा शान्त्यातीता कलाबाट अनन्तसम्मको ज्ञान प्राप्त हुन्छ। त्यसैलाई परा आकाश भनेर भनिन्छ। यहाँसम्म वर्णन गरिएका पाँचवटा तत्त्वले समग्र जगत व्याप्त भएको छ। यसै कारण साधकले त्यसैमा सबै देख्नु पर्दछ। जसले मार्गको व्याप्तिका विषयमा नजाने र खोज्न थाल्दछ उसले शुद्धिको फल नपाउने भएकाले उसको सबै परिश्रम व्यर्थ हुन्छ। शक्तिसँग संयोग नभएसम्म तत्त्वहरूको यथार्थ ज्ञान हुन सक्दैन तथा तिनीहरूको व्याप्ति र वृद्धिको ज्ञान पनि असम्भव रहेको छ। भगवान शिवको जुन आनन्द स्वरूपी पराशक्ति छ त्यही आज्ञा हो। त्यो कारण स्वरूप आज्ञाको सहयोगले भगवान शिव सबै जीव शिवको अधिपति हुनुहुन्छ, सबै जीवको पनि अधिपति हुनुहुन्छ। यथार्थलाई दृष्टिगत गर्ने हो भने आत्मालाई कहिले विकार उत्पन्न हुँदैन। यो विकारको अनुभूति माया यानि कि भ्रम मात्र हो। यसैको कुनै बन्धन नभएकाले त्यसबाट मुक्त गराउने पनि कोही छैन। भगवान शिवको जुन पराशक्ति रहेको छ त्यो सबै ऐश्वर्यको अन्तिम सीमा हो। त्यहाँभन्दा ठूलो ऐश्वर्य प्राप्त हुन केही सक्दैन। उहाँ तिनै ज्यादै विलक्षण भावहरूले परिपूर्ण हुनुहुन्छ। त्यो शक्तिसँग भगवान शिव गृहस्थी बन्नुभयो र शक्ति पनि भगवान शिवसँग गृहिणी बनेर रहनु भएको छ। जुन प्रकृतिजन्य जगत रूप कारण रहेको छ त्यही भगवान शिव दम्पतिको सन्तान रहेको छ। भगवान शिव कर्ता हुनुहुन्छ भने शक्ति कारण हुनुहुन्छ। यसलाई उहाँहरूको भेद भनिन्छ। यथार्थमा भगवान शिव नै दुईवटा स्वरूपमा रहनुभएको छ। यसै कारण भगवान शिव परम कारण हुनुहुन्छ भने उहाँको आज्ञा परमेश्वरी हुनुहुन्छ। त्यसैबाट अभिप्रेरित भएर भगवान शिवको अविनाशी मूल प्रकृतिको कार्यभेदका आधारमा महामाया, माया र तीन गुण सम्पन्न प्रकृति अवस्थित भएको ज्ञान हुन्छ। यी छवटा मार्गहरू वचनमय भएकाले तिनै समग्र जगतका रूपमा अवस्थित भएका छन्। यो कुरा सबै शास्त्रहरूमा स्पष्ट रूपमा बताइएको छ। तब ऋषिहरूले भने, यदि भगवान शिवले सधैँ शान्त रहेर सबैमाथि अनुकम्पा गर्नुहुन्छ भने सबै अभिलाषा एकै पटक पूर्ण नगरिदिनुको कारण के हुन सक्दछ? जो सबै गर्न सक्षम हुनुहुन्छ उहाँले सबैलाई एकै पटक बन्धनमुक्त नगरिदिनुको अर्थ के होला? यसमा अनादिकालदेखि चल्दै आएका सबै विचित्र कर्म अलग अलग हुने भएकाले सबैलाई समान फल प्राप्त हुन उचित हुँदैन, किनकि कर्महरूको विचित्रताको यसमा निर्णायक भूमिका रहँदैन, किनभने ती सबै कर्महरू ईश्वरकै प्रेरणाले हुन्छन्। हामीलाई सबै कुरा यथार्थमा बताइदिनुहोस्। तब वायुले भने, हजुरहरूको जिज्ञासा ज्यादै उचित छ, किनकि कुनै कुरा जान्ने चाहना वा तत्त्व ज्ञानका लागि गरिएको प्रश्नका आधारमा कसैमा नास्तिकता उत्पन्न हुन सक्दैन। म हजुरहरूलाई ज्ञानीलाई मोहबाट मुक्त गरिदिने प्रमाणका विषयमा बताउँछु। असत मनुष्यहरूमा रहेको अन्य भावलाई भगवान शिवको कृपाले अभाव सम्झनु पर्दछ। भगवान शिवको अनुकम्पा प्राप्त नभएसम्म कुनै पनि कर्म हुन सक्दैन भने कर्मका लागि स्वभाव पर्याप्त हुने भएकाले स्वभावविहीन पुरुषले कसैप्रति अनुकम्पा पनि गर्न सक्दैन। यो जीव र पासो रूपी जगतलाई मुख्य बताइएको छ तथा त्यो अनुकम्पाको पात्र हो। परलाई अनुकम्पा गर्नका लागि पतिको आज्ञा आवश्यक हुन्छ तथा पतिले आज्ञा दिएर सधैँ सबैमाथि अनुकम्पा गर्नुहुन्छ। त्यो अनुकम्पाका लागि आज्ञा स्वीकार गर्दा भगवान शिव परतन्त्र हुनुभएको मान्न उचित हुँदैन। अनुग्रह गर्नेसँग अपेक्षा नगरेसम्म कुनै पनि अनुग्रह सिद्ध हुन सक्दैन। यसै कारण स्वतन्त्र शब्दको अर्थको अपेक्षा नगर्नु अनुग्रहको लक्षण रहेको छ। जो अनुग्रह गर्न योग्य छ त्यसलाई स्वतन्त्र भनेर भनिन्छ, किनकि पतिको अनुकम्पा नभएसम्म उसलाई भोग र मोक्ष प्राप्त हुन सक्दैन। यसमा पति भनेर परमात्मालाई बुझ्नु पर्दछ अथवा आत्मतत्त्वलाई बुझ्नु पर्दछ। जुन शरीरमा भएको आत्मा छ त्यो पनि अनुकम्पाको पात्र हो, किनकि त्यो भगवान शिवको आज्ञा नपाएसम्म मुक्त हुन सक्दैन। यसै कारण यो संसारमा भएका सबै वस्तु भगवान शिवको आज्ञाका अधीनमा रहेका छन्। सगुण वा साकार भए तापनि जसका माध्यमद्वारा हामीले निर्गुण र निराकार भगवान शिवलाई प्राप्त गर्न सक्दछौँ, उहाँ त्यो मूर्ति वा लिङ्गका रूपमा बस्नु भएको छ। जुन साक्षात् कला रहित र परम कारण स्वरूप भगवान शिव हुनुहुन्छ, उहाँको साकार भावबाट अनुभूति गर्न नसकिने होइन। यसमा प्रमाणका आधारमा जान्न सक्नु उहाँको स्वभावको उत्पादन होइन। प्रमाण वा प्रतीक मात्रले अपेक्षा बुद्धि उत्पन्न हुँदैन। उहाँ परम तत्त्वको उपलक्षण मात्र हुनुहुन्छ। शिवको मूर्ति छ भन्दा त्यो मूर्तिमा भगवान रहनु भएको बुझ्नु पर्दछ, किनकि मूर्ति उहाँको उपलक्षण मात्रै हो। जसरी काठ लगायतको आधारविहीन भएर अग्नि रहन सक्दैन, त्यस्तै गरी भगवान शिव पनि शरीरमा आत्माको रूपमा रहनुभएको छ। यसै कारण पूजा लगायतमा शरीरमा रहेको आत्माको परिकल्पना गरिन्छ, किनकि शरीर रूपी आत्माका लागि गरेको पूजा भगवान शिवलाई गरिएको मानिन्छ। यसै कारण शिवलिङ्ग लगायतमा जुन पूजा हुन्छ त्यो भगवान शिवको पूजा हो। ती मूर्तिहरूमा भगवान शिवको भावना गरेर उहाँको उपासना गरिन्छ। जसरी भगवान शिवले मूर्ति रूपी आत्मालाई अनुकम्पा गर्नुहुन्छ, त्यसै गरी शरीर रूपी आत्मामा रहनुभएका भगवान शिवले हामी जीवहरूप्रति अनुकम्पा गर्नुहुन्छ। भगवान शिव लोकहरूप्रति अनुकम्पा गर्नका लागि सदा शिव सहितका मूर्तिहरूमा विराजमान भएर बस्नुभएको छ। भगवान शिवले कसैको पनि विनाश नगरी सबैप्रति अनुकम्पा गर्नुहुन्छ, किनकि विनाश गर्ने मनुष्यमा हुने दोष भगवान शिवमा हुन असम्भव रहेको छ। त्यस्तै गरेर ब्रह्मा लगायत प्रति जुन दमन गरेको देखिन्छ त्यो पनि भगवान शिवले लोकको कल्याणका लागि गर्नुभएको हो। ज्ञानीहरूका दृष्टिमा दमन पनि स्वरूपबाट दूषित हुन्छ, किनकि राग र द्वेषका कारणले गरिएको दमन निन्दनीय हुन्छ। यसै कारण दण्ड पाउन योग्य अपराधीले राज्यबाट दण्ड पाउँदा त्यसको प्रशंसा गरिन्छ। यदि सज्जनको रक्षा गर्नु छ भने दुष्टको विनाश गर्नुपर्दछ। पहिले सामदाम र भेदका उपायद्वारा दुष्टलाई दमन गर्ने प्रयास गरिन्छ। यदि त्यो प्रयास असफल भयो भने अन्तमा चौथो उपाय दण्ड प्रयोग गरिन्छ। यो दण्डरूपी अनुशासन लोकको कल्याणका लागि प्रयोग गरिनु पर्दछ। यदि अनुशासन लोक कल्याण विपरीत भयो भने त्यसलाई नराम्रो मानिन्छ। जसले सधैँ कल्याणदायक कर्म गर्दछ त्यसलाई ईश्वरको संज्ञा दिन उचित हुन्छ। यसै कारण जसले दुष्टलाई मात्र दण्ड दिन्छ, त्यसलाई लाञ्छना लगाउनु हुँदैन। भगवान शिवको आज्ञा पालना गर्नु कल्याणदायक हुन्छ भने जुन कल्याणमय छ त्यही उहाँको अनुकम्पा हो। यसै कारण सबैलाई कल्याणमय कार्यमा लाग्न अभिप्रेरित गर्नुहुने भगवान शिवले सबैप्रति सदा सर्वदा अनुकम्पा गरिरहनुहुन्छ। हामीले उपकारको अर्थलाई अनुकम्पा सम्झनु पर्दछ, किनकि उपकार पनि कल्याणमय हुन्छ। यसैले उपकार गर्नुहुने भगवान शिव सबैका लागि कल्याणदायक हुनुहुन्छ। भगवान शिवद्वारा अभिप्रेरित भएका जड र चेतन सधैँ कल्याण हुने कार्यमा लागिरहेका हुन्छन्, तर ती सबैलाई एकै पटक र एकै किसिमको उपलब्धि प्राप्त हुँदैन, किनकि यसमा उनीहरूको स्वभाव बाधक बनेको हुन्छ। जसरी सूर्यले आफ्ना किरणहरूका माध्यमद्वारा सबै कमललाई फुल्न अभिप्रेरित गरिरहेका हुन्छन्, तर तिनीहरू आफ्ना स्वभाव अनुसार ढिलो र छिटो फुल्दछन्, किनकि स्वभाव पनि पदार्थहरूको भावी अर्थको कारण हुन्छ, तर त्यसले नष्ट हुँदै अर्थलाई कर्ताहरूका लागि सिद्ध गर्न सक्दैन। जसरी अग्निसँग संयोग हुँदा कोइला नभएर सुन मात्रै पग्लिदिन्छ, त्यसै गरी भगवान शिवले शुद्ध अन्तरात्मा भएको जीवलाई मात्र बन्धन मुक्त गरिदिनुहुन्छ। जुन वस्तु जस्तो बन्न चाहन्छ त्यस्तै बन्दछ। त्यस्तो बन्नका लागि कर्तापनको भावना हुन आवश्यक हुन्छ, किनकि कर्तापनको भाव बिना यस्तो हुन असम्भव हुने भएकाले कर्ता सधैँ स्वतन्त्र हुन्छ। जसरी सबैप्रति अनुकम्पा गर्ने भगवान शिव स्वभावले शुद्ध हुनुहुन्छ, त्यस्तै गरी जीव नाम भएको आत्मा स्वभावैले दूषित हुन्छ। यदि त्यसो नहुँदो हो त जीव संसारमा घुम्न र भगवान सांसारिक बन्धनबाट टाढा रहन सम्भव थिएन। ज्ञानीका अनुसार कर्म र मायाको बन्धन नै जीवको संसार हो तथा यो बन्धन जीवलाई मात्र प्राप्त हुन्छ। यसमा जीवका स्वभावको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हुन त सबैमा एकै प्रकारको आत्मभाव रहेको हुन्छ, तर पनि पाप नष्ट हुनु र नहुनुका कारणले केही जीव बन्धनमा पर्छन् भने केही मुक्त हुन्छन्। यसरी बन्धनमा परेका जीव मध्ये केही धेरै तथा केही थोरै ज्ञान र ऐश्वर्य सम्पन्न हुन्छन्। भगवान शिवका नजिकमा रहेको स्वरूपमा पनि उत्कृष्ट, मध्यम र निकृष्ट तीनवटा भेद रहेका हुन्छन्। यिनीहरूमध्ये निकृष्ट आत्माको, मध्यम अन्तरात्माको र उत्कृष्ट परमात्माको स्थिति रहेको छ। यिनैलाई सिलसिलाबद्ध रूपमा ब्रह्मा, विष्णु र महेश्वर भनिन्छ तथा कुनै जीवले परमात्मा पदको, कुनै जीवले अन्तरात्मा पदको र कुनै जीवले आत्मपदको आश्रय लिएको हुन्छ। भगवान शिव अनायास रूपमा सबै जीवलाई बन्धनबाट यथार्थ रूपमा मुक्त गरिदिन सक्षम हुनुहुन्छ, तर पनि उहाँले बन्धनमा पारेर दुःख दिइरहनुहुन्छ, किनकि समग्र संसार दुःखमय भएकाले तिनीहरू दुःखरहित हुन असम्भव छ तथा कसैको स्वभाव परिवर्तन हुन सक्दैन। यसै कारण जीव आफ्नो स्वभावका कारणले सुखी र दुखी हुन्छ। भगवान शिवले आफ्नो आज्ञारूपी औषधि दिएर जीवलाई संसारबाट मुक्त गरिदिनुहुन्छ। यो सांसारिक रोग उत्पन्न हुनमा वैद्य कारण नभए तापनि संसार उत्पत्तिका कारण भनेका साक्षात् भगवान शिवजी नै हुनुहुन्छ। यसै कारण रोग र वैद्यको उदाहरणका आधार शिव र संसारलाई समान सम्झाउन उचित हुँदैन, समान सम्झन उचित हुँदैन। यसैले यसका आधारमा भगवान शिवलाई दोष लगाउन सकिँदैन। जसरी चुम्बकले फलामलाई तान्छ, त्यसै गरी भगवान शिवले पनि मायालाई तानेर त्यसलाई चेष्टा सहितको बनाउनुहुन्छ। तिनीहरूको नजिकपनलाई त्यत्तिकै हटाउन सकिँदैन। यसै कारण जुन जगतका लागि अज्ञात हुनुहुन्छ उहाँ भगवान शिव यसका अधिपति हुनुहुन्छ। यो संसारमा भगवान शिवको कृपा नभएसम्म कसैले केही पनि गर्न सक्दैन। उहाँको जुन अज्ञान रूपी शक्ति रहेको छ त्यसैले सबैलाई नियन्त्रण गरिरहेको हुन्छ। त्यसका मुख सबैतिर रहेका छन्, त्यसैले यो देख्न सकिने संसारको विस्तार गरेको भए तापनि त्यसको दोषले भगवान शिव दूषित हुनुहुन्न। यसका विपरीत मान्यता राख्ने मनुष्य नष्ट हुन्छ। यसै गरी प्रत्यक्ष र अप्रत्यक्षको भेदका आधारमा ज्ञान दुई प्रकारका हुन्छन्। प्रत्यक्ष ज्ञानलाई अस्थिर र अप्रत्यक्ष ज्ञानलाई स्थिर बताइएको छ। विद्वानहरूका अनुसार युक्ति सम्पन्न उपदेशबाट प्राप्त हुने ज्ञानलाई प्रत्यक्ष भनिन्छ तथा त्यही उत्तम अनुष्ठानका आधारमा अप्रत्यक्ष हुन्छ र अप्रत्यक्ष ज्ञान प्राप्त नभएसम्म मुक्तिलाई प्राप्त गर्न सक्दैन। यसै कारण हजुरहरूले अनुष्ठानको सिद्धिका लागि प्रयास गर्नुहोस्। तब ऋषिहरूले भन्नुभयो, यो मोक्ष स्वरूपी ज्ञानलाई अप्रत्यक्ष बनाइदिने कुन चाहिँ उत्तम अनुष्ठान हो, त्यो र त्यसको साधनका विषयमा हामीलाई यथार्थ रूपमा बताइदिनुहोस्।
यसरी शौनकादि नाम गरिएका 88,000 ऋषि मुनीश्वरहरूले वायुदेवसँग यस्तो जिज्ञासा राखिसकेपछि वायुदेवले पनि अब बाँकी प्रसङ्ग सुनाउनका लागि प्रारम्भ गर्नुभयो। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरको परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।